हामी आज चाहिँ एउटा ठुलो क्राइसिसमा छौँ है। मित्रहरू सबैलाई देख्दा मैले भन्नुपर्नेछ, रिडिङ कल्चर गयो नेपालमा। यहाँनिर मलाई आत्तिराखेको छु। रिडिङ कल्चर यस्तो दिन थियो, कुनै दिन क्लासमा गएर दुई चारवटा किताबको रेफरेन्स दियो भने यहाँको लाइब्रेरीमा प्रेसर पर्थ्यो, किनकि विद्यार्थीहरू फ्रम क्लासरुम टु लाइब्रेरी गएर त्यो किताब डिमान्ड गरिहाल्नुहुन्थ्यो। अब अहिले टिकटक दिएँ भने तुरुन्त सेयर हुन्छ, बुकको नाम दिएँ भने कसैले पनि सेयर गर्दैन। बुक पढ्ला नै भन्ने त मलाई विश्वासै छैन, आर्टिकल पढ्ला नै विश्वासै छैन। हेडलाइन रिडर्सहरू आउनु भएको छ, त्यो पनि युट्युबले सजिलो गराइरहेको छ। डिजिटल मिडियाको आलोचक म हुँदै होइन है, होइन, तर यस्तो सर्फेसमा टाइटलहरू हेरेर फर्स्ट प्याराग्राफहरू मात्र पढेर नलेज लिइँदैन। यसैले आज हाम्रो देश चाहिँ रिडिङ कल्चरको क्राइसिसमै छ। यसलाई हामीले अगाडि लानु छ। त्यसमा पनि बुक रिडिङ धेरै इम्पोर्टेन्ट चिज हो। मानव जातिले सङ्ग्रहालयका नलेजहरूलाई एक जेनेरेसनबाट अर्को जेनेरेसनमा दिनको निमित्त मात्र एउटा आधार बुक हो। पढ्नुहोस् त्यसलाई स्क्रिनमा, पढ्नुहोस् त्यसलाई पेपरमा, अथवा सुन्नुहोस् त्यसलाई, तर बुक बुक नै हो। यो भ्याल्यु सबैले मानेका छन् र यसलाई अहिले हामीले फेरि रिस्टोर गरेर लिएर आउनु परेको छ। यसैले यो किताब पढ्नुपर्छ, रिसर्चरहरूले पनि पढ्नु राम्रो हुन्छ। यदि तपाईँले कम्युनिकेसनका विषयहरू खेलाउन चाहनुहुन्छ भने, समाचार कक्षमै काम गरिरहनु भएको छ भने त तपाईँले यो नपढी हुँदैन, किनकि नेपाली पत्रकारहरूले यहाँसम्म पुगेर हेरेका रहेछ, होइन? अब फेरि नेपाली पत्रकारहरूले यहाँ यो एउटा ठुलो नेटवर्क छ, यो किताबभित्रै पनि नेटवर्क छ भनेको त्यहाँ नलेज छ, नेपालका अनुभवहरू बोलिरहेछन्, नेपालीहरू कसरी कतिसम्म गर्न सक्दा रहेछन् भन्ने कुरा। फेरि त्यसको पछाडि हेर्नु भने भोलिन्टियरिजम छ यहाँनिर। यहाँ कसैले केही पाउला भनेर प्रवेश गरिरहेको छैन।
यसमा अलिकति टेक्नोलोजी र सोसाइटीको रिलेसनसिपलाई एनालाइसिस गरिएको छ र खास गरी कसरी यो हरेक समयमा एउटा एउटा टेक्नोलोजीले चाहिँ लिड गरेर लान्छ सोसाइटीलाई भन्ने छ र 90 पछाडिको यो टेक्नोलोजीको लिड भनेको यसरी गयो, अब सिफ्ट चाहिँ नि डिजिटल मिडियातिर गयो भन्ने छ। र यसको एउटा चिन्ता चाहिँ व्यक्त गरेको छ, जुन एउटा पत्रकारको हिसाबले अब पत्रकारिता पढाउने भए पनि धेरै समय पत्रकारिता भएको हुनाले मलाई चाहिँ आफैलाई पनि मेरो बायस एउटा के छ भने समाजमा कम्युनिकेसन इकोसिस्टममा चाहिँ डोमिनेन्ट चाहिँ कम्युनिकेसन चाहिँ यो प्रशिक्षित पत्रकारहरू अथवा मिडिया नै हुनुपर्छ भन्ने लाग्दछ। त्यसले डिसइन्फर्मेसन मिसइन्फर्मेसनलाई कम गर्छ अथवा मान्छेको डिपेन्डेन्सी मास मिडियाप्रति हुनुपर्छ, एडिटेड कन्टेन्टप्रति हुनुपर्छ। तर त्यो एडिटेड कन्टेन्टभन्दा नन एडिटेड अथवा अनएडिटेड एडिटेड कन्टेन्टहरू चाहिँ असम्पादित कामहरू चाहिँ बढी गएको छ यो र त्यो बेलामा हेर्दाखेरि यो इन्टरनेटको फ्लो हेर्दाखेरि पनि अरू फेसबुक टिकटकमा बढी गएको छ रादर देन यो चाहिँ अनलाइनहरू अथवा चाहिँ एडिटेड कन्टेन्टबाट। त्यो चाहिँ चिन्ताको विषय छ।
अहिले अनलाइन मिडिया यति धेरै आइसके र मिडिया मिडिया भइसक्यो मुलुकभरि, तैपनि नियामक निकाय छैन र नियामक निकायको रूपमा चाहिँ अस्तिसम्म सञ्चार मन्त्रालय थियो। सञ्चार मन्त्रालयले त्यो कामै धान्न नसकेर सूचना प्रसारण विभागमा डाइभर्ट गरिरहेको छ। र यसले हेर्दाखेरि चाहिँ के भयो भने मिडियाका खास इस्युजहरूलाई चाहिँ त्यसले चाहिँ एड्रेसै गर्न नसकेको अवस्था छ। र यो जति पनि बेथिति र विसङ्गतिहरू छन् त्यसको पछाडिको रिजन चाहिँ यही नै हुनुपर्छ। 73 सालमा किल फ्री पोलिसी लेख्नुपर्ने एउटा अवस्था आयो, किनभने त्यो बेलामा ल गरौँ न यो काम गरौँ, मैले एउटा आइडिया मात्र सेयर गरेको थिएँ, वान पेजर थियो, त्यो वान पेजर आइडिया सेयर गरेको, ल यो पोलिसी बनाइहालौँ भनेर पोलिसी पनि बनाइयो। र त्यो पोलिसी बनाएपछि यति धेरै विरोध अफर सारा कुरा प्राप्त भए र त्यो कार्यान्वयन हुन नसकेपछि हामीले विज्ञापन नियमन गर्ने ऐनको ड्राफ्ट गरेर त्यो ऐन चाहिँ ठ्याक्क आउने अवस्थामा थियो। त्यति नै बेला भानुजीले चाहिँ के भन्नुभयो भने लौ न यो काम गरौँ भनेर भन्नुभयो। र त्यो पहिलो जावलाखेलको मिटिङमा, तपाईँले अघि सम्झेको जावलाखेलको मिटिङमा पनि म थिएँ, त्यहाँदेखि हामीले सुरु गर्दै गर्दै जाँदाखेरि यसमा मैले करिब करिब 50-60वटा देशको चाहिँ मिडिया रेगुलेटरहरू कस्तो छन् भनेर कम्पेरिटिभ स्टडी गरेको थिएँ।